बालेन शाहले प्रधान न्यायाधीश नियुक्त गरेपछि यतिखेर धेरै तीव्र आलोचना पनि भइरहेको छ भने तीव्र रूपमा समर्थन पनि जनाइरहेका छन्। यो प्रधान न्यायाधीश नियुक्त गर्दाखेरि वरीयताक्रम कुल्चेर यो प्रधान न्यायाधीश नियुक्त गर्न मिल्छ कि मिल्दैन, संविधानले के भन्छ ठ्याक्कै भनिदिनुहोस् त।
अब हामीले सबभन्दा पहिला हेर्ने चाहिँ संविधान हो।
हो,
संविधानको धारा 129 को 3ले 3 वर्षभन्दा बढी चाहिँ सर्वोच्च अदालतको न्यायाधीश भएको मान्छेहरू चाहिँ प्रधान न्यायाधीश हुनको लागि चाहिँ इलिजिबल हुन्छ भन्ने कुरा संवैधानिक व्यवस्था हो। र न्याय परिषदले चाहिँ 6 जना सम्मानित सर्वोच्च अदालतमा कार्यरत 6 जना न्यायाधीशहरूको चाहिँ नाम सिफारिस गर्यो। सिफारिसमा 1 नम्बरमा चाहिँ सपना मल्लदेखि 6 नम्बरसम्मको 6 नम्बरमा को हुनुहुन्छ, नकुल हुनुहुन्छ होला, नकुलसम्मको नाम सिफारिस गर्यो न्याय परिषदले। अब संवैधानिक परिषदले धारा 284 हेर्दाखेरि 284 को व्यवस्थामा चाहिँ संवैधानिक परिषदले चाहिँ 6 जनाबाट 1 जना चाहिँ राष्ट्रपति समक्ष सिफारिस गर्ने हो। अब 6 जनाबाट एकजना मनोज शेरमानलाई हिजो सिफारिस गर्यो। सिफारिस गरिसकेपछि एउटा चरण पास भयो, अर्को 292मा जान बाँकी नै छ। त्यो भनेको पार्लियामेन्टरी हियरिङ, पार्लियामेन्टरी हियरिङले चाहिँ पास गर्नु पर्यो। त्यस पछाडि मात्रै 129 को 2 अन्तर्गत चाहिँ प्रधान न्यायाधीशको नियुक्ति चाहिँ राष्ट्रपतिले गर्ने हो,
15 जनाले त्यो सहमति जनायो भने पास हुन्छ।
पास हुन्छ। तर पास नभएको पनि हामीसँग नजिर छ दीपक गोपाल श्रेष्ठको पहिलाको।
प्रधान न्यायाधीश नियुक्त गर्दाखेरि बालेन शाहले त्यो गर्दाखेरि उपसभापति बनेकी हर्क साम्पाङको पार्टीबाट रुबी कुमारी ठाकुरले पनि हस्ताक्षर गरेकी रहेछन्। हर्क साम्पाङको आपत्ति रहेको छ क्या, यसमा के भन्नुहुन्छ?
अब यस्तो छ हेर्नुहोस्, तपाईँले ठ्याक्कै बालेन शाहले गरेको होइन यो, बालेन शाह त प्रधानमन्त्री हो। यो चाहिँ हाम्रो 284मा जुन व्यवस्था छ नि, संवैधानिक परिषदमा 6 जना हुने व्यवस्था छ, 6 जना हुन्छ। अब अस्ति जुन अध्यादेश संवैधानिक पदाधिकारी सम्बन्धी आयोगको जुन अस्ति अडियन्स आयो नि, विधेयक आयो नि, त्यो विधेयकले चाहिँ 4 जनाले पनि पास गरे, बहुमतले पास गरे हुने कुरा छ। यो संवैधानिक परिषदले गरेको निर्णय हो, प्रधानमन्त्रीले गरेको होइन, संवैधानिक परिषदले गरेको निर्णय हो। त्यो भएर यो लेजिटिमेट छ। अब हर्क साम्पाङजीको कुरा त अब उहाँ चाहिँ एउटा विधायक भन्दा पनि जुन हिसाबले उहाँको अहिले चर्चा छ, हर्क साम्पाङजीको जुन चाहिँ उहाँले चर्तीकला देखाइराख्नु भएको छ, उहाँको विषयमा त म टिका टिप्पणी नगरौँ। तर नेपाल सरकारको उहाँको जुन पार्टीको लोअर हाउसको उपसभापतिले सही गरिसक्नु भएको छ। अब त्यसमा चित्त बुझेन पार्टीले कारवाही गर्ने त्यो सेकेन्डरी पार्ट हो। तर हिजो चाहिँ उहाँले सही गरिसक्नुभएको छ उपसभापतिले, त्यो चाहिँ लेजिटिमेट कुरा हो।
तपाईँले भन्नुभयो बालेन शाहले नियुक्त गर्नुभएको होइन, यहाँ बाहिर सामाजिक सञ्जालमा चर्चा भइसक्यो बालेन शाहले वरीयता मिचेर नियुक्त गरेकोमा आपत्ति जनाइरहेछन् त हरेक पार्टीहरू।
अब सामाजिक सञ्जालको कुरा त हेर्नुहोस्, अब त्यो कुरामा त्यति म दम राख्दिनँ। तपाईँलाई अघि नै मैले भनिहालेँ, कानुनी कुरा हो, वरीयताको क्रम भङ्ग भयो भन्ने कुरा हो। अब अहिलेसम्म चाहिँ परिपाटी चाहिँ त्यसरी चलिआएको हो, वरीयताको क्रममा गर्ने चाहिँ चलन हो।
त्यो परम्परा बालेन शाहले तोडेका हुन्।
होइन, अब हामी त एज अ म कानुनको विद्यार्थी, मैले त परम्परा भन्दा नि संविधानले के कुरा उल्लेख गरेको छ, नेपालको कानुनले के भन्छ त्यो कुरा चाहिँ तपाईँले मसँग एक्सपेक्टेसन गर्ने हो जस्तो लाग्छ मलाई।
अब जसरी बालेन शाहले ल्याएका 8वटा अध्यादेशहरू तपाईँले हेर्दाखेरि समग्रमा कस्तो लाग्यो? ठिक छ या केही गलत छ?
होइन, यस्तो छ, कस्तो छ भने अब त्यो हाम्रो संविधानले व्यवस्था गरेको कुरा, सरकारले तत्काल, सरकारले चाहिँ कस्तो छ भने संविधानको धारा 114मा पार्लियामेन्ट नबसेको बेलामा चाहिँ सरकारलाई कुनै चाहिँ तत्काल काम गर्नु पर्यो भने चाहिँ उसले चाहिँ तत्कालको लागि अडियन्स लिएर आउन सक्ने कानुनी व्यवस्था हो। अब संविधानमा नै टेकेर संविधान धारा 14 100 अन्तर्गत गरेको सिफारिस, त्यस पछाडि राष्ट्रपतिले लालमोहर लगाइसकेको छ भनेपछि त्यो त सबै लेजिटिमेट कुराहरू हो। त्यो सरकारले त्यो लिएर आउन सक्छ, त्यो सरकारको एब्सोल्युट राइट हो। त्यो
अनि त्यो जनताको हितको लागि छ कि छैन भन्ने कुरा हो क्या।
जनताको हितको लागि भएन भने त त्यो 60 दिनपछि त्यो पार्लियामेन्ट बसेको 60 दिनसम्म त्यसको आयो हुन्छ, त्यो त अटोमेटिकली बदर भइहाल्छ नि। यो तत्काल यो आफैमा कानुन होइन, लङ टर्ममा जाने। यो तत्काल सरकारलाई केही काम गर्नु पर्यो भने तत्कालको लागि हो कि यो।
त्यो भएर यो चाहिँ सरकार के अरे पब्लिकको हितमा छैन भन्ने त कसरी भन्ने?
जस्तो
सरकारलाई कम्फोर्टेबल हुनको लागि, सरकारलाई काम गर्नको लागि कम्फोर्टेबल हुनको लागि एउटा टेम्पोरी ल हो कि यो भनेको
राष्ट्रपतिले एउटा अध्यादेश, संवैधानिक परिषद सम्बन्धीको अध्यादेश जुन फिर्ता गरे त्यो जनताको हितको लागि थिएन कि?
होइन। यस्तो छ। अब त्यो विषयमा चाहिँ कस्तो छ भने राष्ट्रपतिलाई 114मा आउनुको लागि हामीले 113मा पनि हेर्नुपर्छ, 13को 3 र 4मा पनि हेर्नुपर्छ। पहिलोपटक राष्ट्रपतिले पुनर्विचार गर्ने गरी मन्त्री परिषदमा फिर्ता पठाउन सक्ने व्यवस्था हो। सेकेन्डचोटि चाहिँ फेरि पनि क्याबिनेटले चाहिँ पठाइसके पछाडि राष्ट्रपतिलाई त्यो अधिकार छैन, त्यो गर्दिन भन्ने अधिकार छैन, त्यो सब गर्नेछ भन्ने व्यवस्था छ।
त्यो पास गर्नुपर्छ।
113को 4मा राष्ट्रपतिले प्रमाणीकरण गर्नेछ भनिसके पछाडि it's close भने त्यो भनेको
अनि धेरैले के बुझेका छन् भने राष्ट्रपतिलाई के अरे दबाब दिइयो, धम्काइयो, थर्काइयो भन्ने कुराहरू सामाजिक सञ्जालमा छलङ्ग देखिरहेका छौँ हामी। के भन्नुहुन्छ त?
होइन। संविधानमै नेपाल सरकारले के संविधानमै नटेकेर गरेको हो भने त्यो कुरालाई धम्क्याइयो भन्न मिल्यो, तर संविधानमा प्रष्ट लेखेको कुराहरू गरेको हो, प्रष्ट लेखेको कुराहरू, नत्र राष्ट्रपतिले नगर्न पनि सक्नुहुन्थ्यो नि त। अब नेपाल राष्ट्रपति भनेको त हेड अफ the state हो, नेपाल आर्मीको परमाधिपति हो, अनि उहाँलाई कसरी धम्क्यायो भन्ने
अब बालेनले ल्याएको अध्यादेशले सहकारी पीडितहरूलाई धेरै राहत हुने भयो। जेठ पहिलो सातादेखि चाहिँ अब पैसा पनि फिर्ता पाउने भयो। तपाईँ के भन्नुहुन्छ यो विषयमा चाहिँ?
होइन। त्यो त अब नागरिकहरूको अरबौँ रुपियाँ पैसा फसेको छ, सरकारले म्यानेज गरेर त्यसरी लिएर आउँछ भने त्यो राम्रो कुरालाई त हामीले राम्रो भन्नु पर्यो नि, नराम्रो कुराको विरोध गर्नु पर्यो। हेर्नुहोस् होइन, जुन कुरा राम्रो भइराखेको छ, राम्रो र ठिक चिजलाई त ठिक भन्नु पर्यो नि त।
हो,
हाम्रोमा कस्तो परिपाटी भयो भने आफू नजिक भएको मान्छेले गर्यो भने सबै कुरा ठिक, आफूलाई नपर्ने, आफूलाई मन नपर्ने अथवा आफूभन्दा विपक्षी पार्टीको मान्छेले गर्यो भने त्यो सब कुरा बेठिक। यो भाष्यले चाहिँ, यो भाष्यको कारणले गर्दाखेरि पनि धेरै मान्छेहरूमा फ्रस्ट्रेसन हो। देखेका कुराहरू भन्ने हो कि देखेको कुराहरू ठिक कुरालाई ठिक, बेठिकलाई बेठिक भन्नुपर्छ।
होइन, प्रश्न कहाँनिर हो भने सहकारी पीडितहरूलाई जुन राज्यको तर्फबाट अहिले पैसा दिने कुरा आइरहेको छ, यो राज्यको ढुकुटीबाट नदिएर जसरी चाहिँ तिनीहरू ठगहरूको सम्पत्ति जफत गरेर दिनु ठिक होला कि भन्ने हो क्या?
होइन, राज्यको ढुकुटीबाट त कसरी पैसा दिन्छ र यिनीहरूले? जुन अध्यादेश हेरेँ मैले, जस्तै तपाईँले 1 करोड रुपियाँ राख्नुभएको छ भने अब सहकारीले चाहिँ 20 लाखको 1 करोड बनाएको हुन्छ, जतिले पनि भयो उनीहरूले ब्याजको स्याज के के गरेर लियो भयो होइन। अनि त्यस पछाडि सहकारीले तिर्नुपर्ने पैसामा चाहिँ नतिर्दिने। मलाई लाग्छ सरकार यो राज्यको ढुकुटीबाट होइन, जो जसले खाएको छन् नि उनीहरूकोबाट चाहिँ असुल उपर गरेर तिर्ने भनेको जस्तो लाग्छ मलाई।
होइन, जस्तो जीवी राईले मेन ठग भन्ने गरिन्छ, जीवी राईको अत्तोपत्तो छैन, अब उहाँ नै ठग हो भने उहाँको सम्पत्ति जफत कहिले हुन्छ? जेठ पहिलो साता आइसक्यो कि
अब त्यो विषय चाहिँ कस्तो छ भने नि, अब यो उम्केको माछा ठुलो भने जस्तो कि अब पैसा खाने चाहिँ यतैतिर छन् जस्तो लाग्छ मलाई होइन। अब त्यो ठगको त्यो सहकारीको अध्यक्ष हो, उसले आएर कि फेस गर्नु पर्यो यो मान्छेले त्यति हो भनेर। अब ऊ पर्दा पछाडि छ होइन, पर्दा पछाडि भएको मान्छेलाई त अब जे जे भन्दै पनि भइहाल्यो होइन। त्यो कम्तीमा त्यो पैसा त कहाँ कहाँ गयो भनेर त सहकारी विभाग भनेको किन चाहियो त? सहकारी विभागमा प्रत्येक वर्ष वर्ष अडिट रिपोर्ट गएको होला, कति मेम्बरबाट कति पैसा आएको छ, 3-3 महिनामा सुपरिवेक्षण गर्नुपर्ने भन्ने कानुनी व्यवस्था छ। अनि सरकारले आफूले कानुनी दायित्वहरू पुरा गर्नु नपर्ने, सम्बन्धित विभागले, सहकारी विभागले राम्रोसँग नियमनकारी भूमिका गरिदिएको भए यत्रो धेरै करोडौँ लाखौँ मान्छेहरू फस्थे। अहिले सरकारले चाहिँ नियमनकारी गर्ने निकायले राम्रोसँग नियमनकारी नगरिदिने, अनि त्यस पछाडि उनीहरू चाहिँ सहकारीको सञ्चालकहरूसँग चाहिँ मिलेर आफ्नो दुनो सोझ्याउने, त्यही कारणले गर्दाखेरि त्यही त ठुलो समस्या आयो नि।
होइन? बालेन सरकारले यो थाहा हुँदाहुँदै पनि किन समात्न नसकेको?
अब यस्तो छ हेर्नुहोस्, नागरिकको अपेक्षा धेरै ठुलो छ। सरकार बनेको आज 1 महिना 10-12 दिन कति भयो होइन। अब एक महिनामै रिजल्ट खोज्नु त त्यति राम्रो होइन होला
होइन, यो थाहा भएको कुराहरूलाई त अलि
होइन, किनभने एक महिनामा अब यो गभर्मेन्टले कम्तीमा 3 महिना त उसको हनीमुन पिरियड हुन्छ, 3 महिनासम्म त हेर्नु पर्यो नि, 3 महिनासम्म हेर्ने हो। त्यस पछाडि पनि गरेन भने अनि बल्ल तपाईँको क्वेसन जुन क्वेसन गरिराख्नु भएको छ नि त्यो विषयमा अलिकता रिसर्च गर्ने होला।
जसो अहिलेसम्मको कामलाई हेर्दाखेरि बालेन शाहले सही बाटोतिर गरिरहेको छ र जनताको हितको लागि काम गरिरहेको छ भने
मलाई त ठिकै लाग्छ, म त ठिकै गभर्मेन्ट ठिकै दिशामा अगाडि बढाइ देख्छु म।
5 वर्षसम्म चलाउन सक्छ त?
अफकोर्स चलाउनुपर्छ भन्छु म, किनभने हामीले यति धेरै दुःख पायौँ नि नेपालीहरूले, 6 महिनामा 3 महिनामा सरकार चेन्ज हुने, सांसद खरिद बिक्री हुने, मन्त्रीहरू जोखेर पैसा लिने होइन, अनि न्यायालयमा पनि पार्टीको क्याडरहरू जाने होइन, यो धेरै कुरा यो आजको जुन घटना तपाईँसँग अघि हामीले छलफल गऱ्यौँ त्यो धेरै यो बाई प्रडक्ट पोलिटिकल पार्टीको यो बाई प्रडक्ट हो कि आजको दिनसम्म आउनलाई।
होइन, जसरी तपाईँले आशा राख्नु भएको छ, आम नेपाली जनताहरूले आशा राखेका छन् कि यो सरकारप्रति केही न केही गर्छ होला भनेर, यो आशा नै निराशा बनाइदियो भने के हुन्छ?
यो सरकारलाई छुट छैन, त्यो गर्ने छुट छैन। हिजो त जेनजी विद्रोहले नेताहरूको घर मात्रै तोडफोड गरेका थिए, यिनीहरूलाई यो छुट छैन। भोलि यहाँ जे पनि हुनसक्छ, यिनीहरूलाई खेद्नलाई टाइम लाग्दैन। जनताहरू अवार्ड भइसकेका छन्। यिनीहरूले जुन सपना देखाएको छन्, सपना देखाएर 36 वर्षदेखि जुन रुल गरेको पोलिटिकल पार्टिजहरू छ उनीहरूलाई विस्थापित गरेर झन्डै झन्डै दुई तिहाईको सरकार हो यो होइन। यो सरकारलाई यो ऊ यदर उदर गर्ने बहानामा छुट छैन। त्यही भएर यिनीहरूले जुन अध्यादेश लिएर आए त्यसमा पनि धेरै विरोध नभएको त्यही हो कि सरकारले के सोचेको छ, सरकारले सोचेअनुसार काम अगाडि बढोस् भनेर
रासोपाले गलत गर्ने छुट छैन त्यसो भए।
छैन। छुट गलत गर्यो भने यिनीहरू आफै माटो मुनि हो 5 वर्ष पछाडि।
हिजोको दिनमा रवि लामिछानेले यो अध्यादेश ल्याउँदाखेरि अरू सरकार हुँदाखेरि चाहिँ खेदो खन्ने, विरोध गर्ने, आज बालेनले अध्यादेश ल्याउँदाखेरि ताली बजाइरहेका छन्, सहमति जनाइरहेका छन्।
अब यस्तो छ, हिजो कस्तो छ भने अब हामी कहाँ चाहिँ कस्तो खालको भाष्य निर्माण भएको छ भने मैले अघि नै भने नि, अर्को पार्टीले ल्याए त सबै थोक बेठिक भइहाल्यो। अब आजको दिनमा त रवि लामिछाने आफै पार्टी सभापति हो त, बालेन्द्र शाह भनेको त रवि लामिछानेको सभापति भएको रासोपा पार्टीको वरिष्ठ नेता मात्रै हो नि। हुन त तपाईँको भारतमा पनि भाजपामा हेर्नुहोस्, अमित शाह हो त्यहाँको त्यो पार्टी अध्यक्ष बीजेपीको, नरेन्द्र मोदी प्राइम मिनिस्टर छन्। अब यो खालको प्र्याक्टिसहरू भइरहेछ बिस्तारै।
जे होस्, अब रवि लामिछानेले अध्यादेश ल्याएकोमा खेदो खनेन क्या, त्यहाँनिर हो क्या प्रश्न चाहिँ।
अब त्यो त प्रधानमन्त्रीले आफ्नो पार्टी सभापतिसँग त सल्लाह गरेर ल्याएको होला नि त।
होइन, रवि बालेन बिच त कुरै हुँदैन भनेर न्युज आइसक्यो,
न्युजको कुरा त कसरी पछाडि लाग्ने त, रासोपाकै सरकार हो नि त, रासोपाको सरकार हो, रासोपाको सभापति रवि लामिछाने हो। भनेपछि आजको दिनमा हामीले बुझ्ने कुरा चाहिँ के हो भने रासोपाको एकल गभर्मेन्ट छ, त्यसको पार्टी सभापति र प्रधानमन्त्रीको बिचको चाहिँ संवाद हुँदैन भनेर त अब कसरी पत्याउने?
सबै भरम छर्ने काम भइरहेको छ,
अफकोर्स हुनसक्छ,
जनबिछोड गराउनको लागि भरम छरिरहेको छन् त्यहाँ।
होइन, हुनसक्छ नि त। अब तपाईँको पोलिटिकल यो तपाईँको राजनीतिमा साम दाम दण्डभेद सबै प्रयोग हुन्छ भन्छन्, अब हुनसक्छ, यिनीहरूको आफ्नो प्लानिङ अनुसार अगाडि बढ्या होला।
अब लिपुलेखको बारेमा भारत नेपालसँग छलफल गर्न तयार रहेको भारतीय विदेश मन्त्रालयले बताएको छ क्या, के भन्नुहुन्छ तपाईँ? अब बालेन शाहले के गर्नुपर्छ?
अब नेपालले पनि not only Bharat, China के अरे चाइनालाई र इन्डियालाई दुइटै देशलाई कूटनीतिक नोट पठाइसकेको छ। भारत सरकार वार्ता गर्न तयार हो भने चाहिँ नेपालले पनि वार्ता टोली गठन गरेर, किनभने यो चाहिँ कूटनीतिक च्यानलबाट यो समस्याको समाधान गर्नुपर्छ। यो डिप्लोमेटिक हिसाबले होइन, विन विन सिचुएसनको हिसाबले, एग्रेसिभ भएर होइन, इन्टरनेसनल लहरू हेरेर हामीले चाहिँ भारत सरकारसँग चाहिँ कूटनीतिक च्यानल मार्फत चाहिँ यसलाई चाहिँ समाधान गर्नुपर्छ। यो आजको समस्या होइन, यो धेरै लामो समयदेखिको समस्या हो। सरकारले वार्ता टोली गठन गरेर भारत सरकारसँग वार्ता गर्नुपर्छ।
होइन, नेपालले एकतर्फी रूपमा लिपुलेख हाम्रो हो भन्नु गलत हो भनेको छ त भारतले त।
होइन, भारतले उसले हामीले हाम्रो भूमि भनेका छौँ, उनीहरूले डिस्प्युटेड ल्यान्ड भनेको छ। अब प्रमाणहरू हामीले हेर्दाखेरि प्रमाणहरूले त्यो हाम्रो एब्सोल्युट हाम्रो देशभित्रको देखिन्छ, हाम्रो संविधानमा त्यो छ, संविधानमै तपाईँको नक्सामा चुच्चे नक्सा राखेका छौँ हामीले, नेपालको पार्लियामेन्टबाट पास भएको छ। त्यही त इन्डियन गभर्मेन्टले पहिला यो गर्नुपर्ने हो। हामीले त पटक पटक कुटनीतिक 2072 सालमा तत्कालीन प्रधानमन्त्री सुशील कोइराला हुनुहुन्थ्यो, त्यो बेलामा पनि पठाएको हो। अब भारत सरकार वार्ता गर्न तयार छ भनेपछि हामीले वार्ता गर्नुपर्छ।
चाइनाले किन पठाएन त जवाब?
चाइनाले पठाउला
कि भारतको पक्षमा लागेको हो?
होइन। चाइना चाहिँ कस्तो छ भने ऊ व्यापारी हो, उसलाई कहाँ फाइदा हुन्छ त्यता पनि हेरेको होला। तर चाइनाले पनि के चाहिँ बिर्सिनुहुन्न भने नेपाल चाहिँ हाम्रो चाइना र इन्डियासँग हाम्रो उत्तिकै महत्त्वपूर्ण सम्बन्ध हो, दुइटै हाम्रो छिमेकीहरू हुन्। तर यसो भनिराख्दाखेरि इन्डियासँग चाहिँ हाम्रो अर्कै खालको सम्बन्ध छ कि जुन रोटी बेटीको भन्छन्, हाम्रो कल्चर हेरौँ, भाषा हेरौँ होइन, अनि हाम्रो तपाईँको बिजनेस चाहिँ 80% बिजनेस चाहिँ तपाईँको इन्डियासँग हुन्छ। इन्डियासँग अझ धेरै क्लोज टाइअप हो हाम्रो,
त्यसो भए बालेनले वार्ता गर्नुपर्छ।
गर्नुपर्छ। हामीसँग त्योभन्दा अरू विकल्प पनि छैन।
अब आज हर्क साम्पाङको श्रम संस्कृति पार्टीमा सुदन किराँती जोडिएका छन् र अब हर्क साम्पाङ चाहिँ प्रधानमन्त्री बन्ने लक्षणमा देखिएको छ क्या। उनले स्ट्याटस पनि हालेका छन्, म सुकुम्बासीको प्रधानमन्त्री हो भनेर हालिसकेका छन् क्या बिहान। के भन्नु
ठिकै, उहाँ त सुकुम्बासीको प्रधानमन्त्री होला नि त, के भन्नुभएको छ नि सुकुम्बासी अस्ति हामीले हेर्दै थियो होइन।
होइन, गरिब दुखी पीडितको प्रधानमन्त्री म हुँ भनेका छन्।
सुन्नुहोस् न, होइन उहाँले भनिसक्नुभयो त सुकुम्बासीहरूको अस्ति सुकुम्बासीहरूलाई उठाउँदाखेरि हामीले के देख्यौँ भने मेयर हुँदो रहेछ, वडाध्यक्ष हुँदो रहेछ, ठिकै हो त उहाँले भनेको। अब यो सुकुम्बासीहरूको प्रधानमन्त्री हो नि त, देशको प्रधानमन्त्री होइन नि त, यो संविधानले चिनेको प्रधानमन्त्री होइन नि त। उहाँ 4 सिटले प्रधानमन्त्री हुन्छ, ऐन कानुन भन्ने चिज हुँदैन।
पूर्व मन्त्री सुदन किराँती जोडिसक्नुभयो क्या।
भनेपछि सुन्नुहोस् न, भनेपछि के हो भने हामीले कस्ता कस्ता मान्छेलाई चाहिँ विधायक बनाएर पठाएको रहेछौँ त। क्याबिनेट बनाउन त कम्तीमा 138 सिट त चाहियो नि त। 138 सिट चाहिनेमा उहाँलाई 134 सिट जित्न चाहिएछ। त्यो 138 सिट भनेको आज 134 सिट भनेको आजको दिनमा राजसभा बाहेक कोहीसँग पनि छैन। अनि हर्क साम्पाङ कसरी प्रधानमन्त्री बन्नुहुन्छ? ठिक हो, उहाँले भनेको उहाँ सुकुम्बासीको प्रधानमन्त्री, कानुनले नचिनेको सुकुम्बासीको प्रधानमन्त्री हो।
हर्क साम्पाङकै एउटा नेताको घर आठ तले घर देख्नुभयो भएन तपाईँले?
देखेँ मैले
कस्तो लाग्यो? सुकुम्बासी नै हुनु उहाँ?
त्यो, होइन मैले देखेँ मात्रै होइन, त्यहाँको वडाध्यक्षको एउटा स्टेटमेन्ट पनि आएको थियो। उहाँले त्यो चाहिँ रोक्न जाँदाखेरि उहाँलाई साफ सुटर लगाइयो भन्ने कुरा छ।
साफ सुटनै लगायो, हल्ला छ।
खै उहाँ रामकुमार होइन, मैले पनि तपाईँले अघि भन्नुभयो नि सामाजिक सञ्जालमा उहाँको मैले पोस्ट हेरेँ, मैले नि सामाजिक सञ्जालमै देखेको हो। जसरी अब कस्तो छ भने सबै मान्छेलाई काठमाडौँ बस्नुपर्ने होइन, अनि यसरी सार्वजनिक सम्पत्ति अकुपाइड गर्दै कसैले दुआना यतैतिर कति दुआना जग्गा छ अरे 6 आना, अर्को 4 आना 5 आना सरकारी जग्गा अकुपाई गरेको छन्। यस्तो त यावत सबै खोजेर त्यो सरकारी जग्गा जति पनि पब्लिक प्रपर्टी छ त्यो सरकारको दायित्व हो त्यो प्रपर्टीको रक्षा गर्नलाई। 7 तले होस् 50 तले होस् जोसुकैको होस्, त्यो चाहिँ सरकारी जग्गा अतिक्रमण गरेको छ भने त्यहाँबाट निकाल्नुपर्छ राज्यले, डन्डा चलाएर भए पनि।
अब जसरी आज मात्रै सुदन किराँती जोडिएको विषय मैले निकालेँ, फेरि त्यो के अरे कोशी प्रदेशको मुख्यमन्त्री बन्ने सहमतिमा चाहिँ त्यो सुदन किराँती जोडिनु भएको रहेछ, के भन्नुहुन्छ तपाईँ?
होइन सुन्नु न, यहाँ को मान्छे जोडिन्छ भन्नेसँग सरोकारै त्यो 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 त्यसलाई मिनिङै राख्दैन कि न।
होइन, स्थानीय तहको चुनाव नजिकिँदैछ, राजसभाभन्दा बलियो भएर उम्किन्छ भन्ने हो क्या प्रश्न।
सुन्नु होइन, सुन्नु न, कस्तो छ भने सुदन किराँतीको पनि हिजो काम गर्ने स्टाइल देखेकै हो हामीले होइन। अब यो कतिवटा फन्डावालहरू छन् कि, फन्डाले त देश चल्दैन, देश त रुल अफ लले चल्ने हो, रुल अफ लले त देश चल्दैन। संविधान, ऐन कानुन, विधि र प्रक्रिया छ होइन। अब आजको दिनमा largest party Raswapa, second largest party Nepali Congress, त्यस पछाडि नेकपा एमाले होला, अरू अरू पनि पार्टी छन् नि त होइन। एउटा पोलिटिकल पार्टिज भइसके पछाडि, एउटा विधायक भए पछाडि जिम्मेवार रूपमा प्रस्तुत हुनु पर्यो कि भिडलाई कहाँनिर चाहिँ फाइदा हुन्छ भनेर व्यापार गर्दै भिडमा गएर चाहिँ सनै फुक्न पाइएन कि। राइट कुरालाई कानुन बमोजिम उठाउनु पर्यो। ठिक छ, सुकुम्बासी समस्या, सुकुम्बासीको वास्तविक सुकुम्बासीको समस्या हल गर्नुपर्छ। हाम्रो संविधानको धारा 37ले राइट टु the सेल्टरको व्यवस्था गरेको छ। राज्यले कोही पनि नागरिकलाई वासविहीन बनाउनु हुँदैन, त्यो राज्यको दायित्व हो। राज्यले आफ्नो टेरिटोरीभित्र आफ्नो नागरिकलाई कहाँ लगेर राख्छ, राज्यले राख्छ। तर जसको घर जग्गा छ, घर जग्गा हुने मान्छे अनि सुकुम्बासीको नाममा अनि त्यहाँ भाडा खाएर व्यापार त्यो गरेर बस्ने मान्छेलाई राज्यले डन्डा लाएर लखट्नु पनि पर्छ।
जसरी त्यहाँ सुकुम्बासीहरू त अहिले होल्डिङ सेन्टरहरूमा धेरै खुसी देखिएका छन् क्या, उनीहरू भन्छन् हामीलाई टाइम टेबलमा खाना दिएको छ, बच्चाहरूलाई स्कुल पठाएको छ भनेका छन्, के भन्नुहुन्छ तपाईँ?
ठिक हो त होइन? ठिक कुरालाई त अब तपाईँ हेर्नुहोस् है, अब दुई वर्ष जतिमा यो 1.5-2 वर्षमा यो जुन नदी किनारमा जुन गार्डनहरू जुन सरकारको जुन प्लानिङ देखिन्छ त्यो अनुसार सफा सुग्घर गरेर तपाईँको युएन पार्कहरू हेर्नुहोस् त, त्यो खालको पार्क निर्माण गरेर राम्रो भयो भने त काठमाडौँ त बस्न लायक सिटी बन्छ नि त। अनि जो मान्छेहरू तपाईँले भर्खर भन्नुभयो नि त होल्डिङ सेन्टरमा भएको चाहिँ हाम्रा दाजुभाइ दिदीबहिनीहरू खुसी छन् भनेपछि त उनीहरूलाई एटलिस्ट सरकारले लाल पूर्जा देला अथवा एउटा अपार्टमेन्टमा बनाएर लगेर राख्ला, अपार्टमेन्टको पनि त लाल पूर्जा हुन्छ। तर हो वास्तविक सुकुम्बासीहरू त खुसी छन् त, राज्यले त राम्रै गरेको छ त अहिले त।
बिहान बेलुका मेडिकल चेकअप पनि हुन्छ भने।
अनि त्यो त्यति राम्रो कुरालाई त अप्रिसिएट त गर्नु पऱ्यो नि त।
तर हर्क साम्पाङले किन पछि परेका छन्? बालेन शाहको राम्रो कामलाई पनि नराम्रो देखाइरहेछन् क्या।
होइन, हर्क साम्पाङको त
17 चोटि त राजीनामा मागिसक्यो बालेन शाह।
अब होइन, त्यो त के अर्थ राख्छ? अघि नै मैले भनिसकेँ, उहाँ सुकुम्बासीको कानुनले नचिनेको प्रधानमन्त्री हो भने जस्तै। अब उहाँ त्रिभुवन एयरपोर्टलाई कहिले एलम्बर एयरपोर्ट भनिदिनुहुन्छ होइन, कहिले के अरे सुकुम्बासीलाई चाहिँ यहाँ यसो गर्ने उसो गर्ने भन्छ। आफू मेयर हुँदाखेरि मान्छेलाई घरबारविहीन भनेर लहडेको थाहा छैन होइन। हर्क साम्पाङजीको बारेमा त्यो धेरै चर्चा नगरौँ, उहाँलाई त्यत्रो इम्पोर्टेन्स दिनुपर्ने मान्छे होइन जस्तो लाग्छ मलाई।
होइन, सबैभन्दा बढी बोलिरहने सांसदमध्ये त एक हुन् नि।
बढी बोल्ने लजिक बोल्नु पर्यो नि, अकर्डिङ टु ल बोल्नु पर्यो नि त।
के दार्चुलामा पुल बनाउनु गलत गर्यो हर्क साम्पाङले?
दार्चुलामा पुल बनाइसक्यो त छैन नि त, पैसा उठाउँदै हुनुहुन्छ।
होइन, बालेनले भत्काएको सुकुम्बासीमा भोलिपल्टै बिहान भेट्नु भएको छ कि घर घरमा गएर, त्यो गलत गर्यो
त्यति मात्रै होइन, उहाँको एकजना सांसद मान्यज्यू हुनुहुन्छ,
आर्यन राई?
छेत्री बाहुन काट्ने रगत चाट्ने भन्ने उहाँ नै होइन। त्यस्ता मान्छेहरूलाई पठाएर सुकुम्बासीलाई उचाल्दै हुनुहुन्छ। यो मान्छेलाई उचाल्ने, दङ्गा फसाद गराउने काम यो बन्द गर्नुपर्छ कि। हामीले समस्या छ भने समस्याको कानुनी रूपमा चाहिँ समाधान खोज्नु पर्यो कि, मान्छेलाई उचालेर हुँदैन कि। तपाईँले देख्नुभयो नि अहिलेसम्म चाहिँ यो सुकुम्बासीहरू किन उठ्न नसकेर त पोलिटिकल पार्टीहरूले भोट ब्याङ्क बनाउने, आफ्नो कार्यकर्ताहरूलाई त्यहाँ लगेर राख्ने, अनि कसैले केही गर्यो भने त्यही सुकुम्बासीलाई उठाउने, त्यही सुकुम्बासीले होइन पहिला बालेनले मेयर हुँदाखेरि उठाउन जाँदाखेरि तरबार खुकुरी लिएर आएर हानेको भनेपछि कसले प्रयोग गरिराखेको छ त? त्यो प्रयोग गर्ने मान्छेहरू पनि चिन्न जरुरी छ कि।
हर्क साम्पाङका एकजना सांसद आर्यन राईले अस्ति प्रहरीलाई नराम्ररी थर्काएको विषय पनि भाइरल भइरहेको थियो त,
त्यो त मैले त सुनेको छैन।
त्यो देख्नु भएन तपाईँ?
तर त्यस्तो हो भने राष्ट्रसेवकलाई एउटा विधायकलाई उसको पनि एउटा मान मर्यादा हुन्छ, सबैको आफ्नो जुरिस्डिक्सन हुन्छ। राष्ट्रसेवकलाई त्यसरी थर्काउन पाइँदैन, त्यो गलत हो।
अब सुकुम्बासी बस्तीमा डोजर लागिसकेपछि बालेनको डोजर अब एमालेको पार्टी कार्यालय च्यासलमा पनि लाग्ने भन्ने कुरा आइरहेको छ, के भन्नुहुन्छ?
अनि एमालेको किन भोलि राजसभाकै पार्टी कार्यालयले पनि सरकारी जग्गा अकुपाई गरेर बसेको छ भने त पहिलो त राजसभाको कार्यालयमा जानु पर्यो नि त। यदि त्यस्तो छ भने त हाम्रो संविधानको धारा 18 ले के भन्छ भने इक्वालिटीको कुरा गर्छ होइन, कानुन चाहिँ सबैलाई बराबरी लागू हुन्छ।
एमालेका कार्यकर्ताहरू आत्तिसके क्या, अब कहाँ जाने कता खोज्ने, बैठकको राख्नको लागि पनि कार्यालय भएन अब त,
किन यत्रो वर्षसम्म देश लुटिया छन्, भइहाल्छ नि। होटेल छ, यत्रो पार्टी प्यालेस छ, जहाँ जहाँ बसे पनि भइहाल्यो नि।
पैसा थुप्रो। तर
उहाँहरूको आफ्नै बल्खुमा जग्गा छ नि।
त्यो पार्टी कार्यालय चाहिँ राज्यले फिर्ता लिनुपर्छ भन्ने भनाइ हो।
अब पब्लिक प्रपर्टीमा बनेको छ भने त अभियसली राज्यको ओनरसिपमा आउँछ नै त्यो।
अब सरकारी कर्मचारीहरूले राजनीति गर्यो भने जागिर नै जाने भनेको छ बालेन सरकारले, के भन्नुहुन्छ तपाईँ?
अब यस्तो तपाईँको कस्तो छ भने ट्रेड युनियन भन्ने खारेज भयो हेर्नुहोस् होइन, अस्तिको विधेयकले।
हो
यही ट्रेड युनियनको कारणले गर्दाखेरि सरकारी कर्मचारीहरू कार्यालय सहयोगीलाई सचिवले चलाउन नसक्ने अवस्था थियो। कार्यालयमा आउने, हाजिर गर्ने, अनि त्यसपछि अफिसको गाडी लिने, मोटरसाइकल लिने, अफिसको तेल हेर्नुहोस् त, 600-700 गाडी त फिर्ता आयो त अस्ति।
हो,
अनि स्वास्थ्य मन्त्रालयमा जेनजी आन्दोलनमा चलेको गाडीहरूको पनि पेट्रोल त खाँदो रहेछ नि त होइन। यो सबै समस्या भनेको के थियो भने एउटा चाहिँ कर्मचारीहरूलाई तलब पुग्दैन, यो तितो यथार्थ हो। अर्को चाहिँ कर्मचारीहरू बिग्रिसकेको छन्। कर्मचारी राष्ट्रसेवक पार्टीलाई पार्टीको झोला बोकेर पार्टीलाई चाहिँ तपाईँको लेबी तिर्ने चाहिँ राष्ट्रसेवक हुन्छ। अनि ट्रेड युनियनको नाममा पोलिटिक्स गर्ने भएपछि राष्ट्र बनाउनुको लागि कसै न कसैले यो आँटहरू गर्नुपर्छ। यो ट्रेड युनियन खारेज गरेकोमा म चाहिँ एकदम खुसी छु।
धेरैले विरोध गरिरहेका छन्। अब कर्मचारीहरू सडकमा आउन थालिसक्यो
सडकमा त देखिहाल्नु त, अस्ति 22 गते 12 गते पनि त म यसले गभर्मेन्ट ढाल्छु भनेको थियो
र केपी शर्मा ओली छुटेर मात्रै हो नि, नत्र यो सरकार ढालिदिन्थ्यो।
होइन, ढलिसक्थ्यो त, श्रीमती लगेर थुन्नुभयो होइन। अब त्यो ढाल्या ढाली छ त। अस्ति 5 लाख यो विधेयक पास भयो भने ट्रेड युनियनको नेताले भन्नुहुन्थ्यो 5 लाख उतार्छु भन्नुहुन्थ्यो, उतारे उतारे हुनुहुन्छ। भनेपछि यो सबै हावा गफ हो, केही हुनेवाला छैन। देश बनाउने हो, देश बनाउनुको लागि तर सुप्रिमेसी अफ ल हुनुपर्छ है। बालेनले डिक्टेटर गर्न थाल्यो, संविधान मिच्न थाल्यो, कानुनी शासनलाई चाहिँ तोड्न थाल्यो भने फेरि तपाईँ हामीले नै आवाज उठाउनुपर्छ।
अहिलेसम्म बालेन शाहले ठिक गरिरहेको छ भन्नुहुन्छ नि,
त्यस ठिकै लिगमा गइरहेको देख्छु म।
गलत काम गरिरहेको छैन, संविधान मिचेको छैन, सिधा भनिदिनुहोस् न।
छैन अहिलेसम्म छैन। तपाईँले त्यहीँ अध्यादेशमा लगेर जोड्न खोज्नुभएको धारा 114 ले प्रष्ट व्यवस्था गरेको छ त। अनि
अब हिजो मात्रै बालेन शाहले पूर्व प्रधानमन्त्री लोकेन्द्र बहादुर चन्ददेखि केपी शर्मा ओलीसम्मका पिएसओ र गाडीहरू खोसेको छ, के भन्नुहुन्छ?
सबै खोज्नुपर्छ, कसैको पनि काम छैन।
पूर्व प्रधानमन्त्रीहरूको मान सम्मान नगर्ने,
किन दिने उनीहरूलाई मान सम्मान गर्ने? पूर्व कतिजना पूर्वलाई पालेर बस्ने हो? यहाँ तपाईँ हामी चाहिँ हाम्रा नागरिकहरू खोला न तर्न नपाएर तुइनबाट झरेर मरिराखेको छन्। 2 घन्टा 3 घन्टा दिनभरि लाएर एक गाग्रो पानी लिएर जानुपर्ने अवस्था छ। यिनीहरूलाई चाहिँ बाँचुन्जेलसम्म सब थोक चाहिने हुँदैन हो। यिनीहरूले व्यापार गरे होइन नि, यिनीहरूले समाजसेवा गरे हो। त्यही भएर यिनीहरू कसैलाई पनि दिनु हुँदैन, सबैको खोज्नुपर्छ।
सरकारी सुरक्षा गार्डहरू दिन पाए हुन्न।
पाइएन। दिने भए अब उनीहरूलाई कसैलाई सेक्युरिटी सुरक्षा थ्रेट छ भने एक दुईजना पिएसओ दिए भइहाल्यो नि।
अब आज मात्रै बाबुराम भट्टराईले परलोपाबाट राजीनामा दिएका छन्, यो विषयमा के भन्नुहुन्छ त?
अब बाबुराम भट्टराई अब कति ठाउँ जानुहुन्छ, कति ठाउँ राजीनामा गर्नुहुन्छ होइन, अब उहाँको विषयमा नबोलौँ।
नबोल्ने।
उहाँ अब करिब करिब उहाँ अब आउटडेटेड भइसक्यो। बरु उहाँ चाहिँ किताब सिताब लेख्नुहुन्छ, पढ्नु लेख्नुहुन्छ। पोलिटिक्सभन्दा बरु उहाँ त्यस्तै रिसर्च कामतिर लाएर यसो एडभाइस गरेर बसे हुन्छ।
हामी अन्तिममा छौँ। अन्तिममा अहिले पूर्व राजादेखि ठुला नेताहरूसम्मलाई तनाव थपिएको छ। सम्पत्ति शुद्धिकरण गर्ने भनिसक्यो बालेन शाहले, पूर्व राजालाई समेत नछोड्ने भनेको छ, के भन्नुहुन्छ?
त्यो पूर्व राजादेखि वडाध्यक्षसम्म गर्नुपर्छ, पूर्व प्रधान न्यायाधीशदेखि एउटा सानो कर्मचारीसम्म गर्नुपर्छ। 46 साल पछाडिको हाम्रो 46 साल पछाडि बनेको 47 सालको संविधान हो। 47 सालको संविधानमा पनि त्यो सार्वभौम शक्ति नेपाली जनतामा छ भन्ने व्यवस्था थियो। त्यसमा पनि राजा पनि संविधानको अन्डरमै हो र यो 72को संविधानमा पनि सबै नागरिक कानुनको दृष्टिमा समान हो, कोही पनि तल कोही पनि माथि छैन र सबैको सम्पत्ति कानुन बमोजिम छानबिन गरेर जसले सोर्स देखाउन सक्दैन त्यस्तो सम्पत्ति जफत गरेर राष्ट्रियकरण गरेर राष्ट्र निर्माणमा लाउनुपर्छ भन्ने मेरो कुरा।
अब एउटा प्रश्न गरेँ मैले, जस्तो शेरबहादुर देउवा दम्पति भनौँ न, विदेश हुनुहुन्छ, विदेशबाट अब इन्टरपोलबाट झिकाउनको लागि कानुनले के भन्छ, मिल्छ कि मिल्दैन भन्ने
अब त्यो चाहिँ यस्तो छ, सरकारले चाहँदाखेरि अब क्रिमिनल एक्टिभिटिजमा इन्भल्भ भएको त्यस्तो खालकोहरूलाई चाहिँ क्रिमिनलहरूलाई चाहिँ सरकारले चाहिँ विभिन्न देशहरूसँग चाहिँ इन्टरनेसनल ट्रिटी गरेको हुन्छ। त्यो भनेको चाहिँ इन्टरनेसनल के अरे झिकाउनको लागि सबभन्दा पहिला त रेड कर्नर नोटिस जारी गर्नु पर्यो। त्यो चाहिँ अलिकता ड्यु प्रोसेस अलिकता लामो जान्छ जस्तो लाग्छ मलाई।
लामो जान्छ, सक्छ कि सक्दैन यो सरकारले?
सरकारले चाह्यो भने सक्छ, तर सरकारले चाहँदैमा हुँदैन।
उनीहरू नेपाल
त्यो गर्नको लागि रेड कर्नर नोटिस जारी गर्नको लागि उसले गरेको क्राइम, उसलाई जुन एलिगेसन लाइन्छ त्यो चाहिँ कतै न कतैबाट त्यो इन्भल्भमेन्ट भएको देखिनुपर्छ।
अनि जसरी जेनजी आन्दोलनमा देखियो नि, त्यत्रो करोडौँ रुपियाँ उडेको, हावामा उडेको देखियो, जलेको देखियो, के भन्नुहुन्छ यसमा? यसलाई जोडेर यहाँ नेपाल झिकाउन सकिन्छ कि सकिँदैन भन्ने?
त्यो त राज्यको सम्पत्ति दोहन गरेकोमा त्यो त सक्छ सरकारले।
हस्, यहाँको अमूल्य समय र संवादको लागि धेरै धन्यवाद।
हस्, मलाई पनि मेरो कुरा राख्ने मौका दिनुभयो, तपाईँलाई धन्यवाद।